हेलो साथीहरू, आज सम्भाव्यताको पार्ट 4, योभन्दा पहिलाको भिडियोहरूमा पार्ट 1, 2, 3 अपलोड भइसकेको छ, त्यहाँ गएर हेर्नु होला हेर्नुभएको छैन भने। आजको चाहिँ अर्को टाइपको क्वेसन, लेटरको क्वेसन हैन। आजको फर्स्ट क्वेसन चाहिँ गरौँ। क्वेसन नम्बर 1, म्याथमेटिक्समा भएका अक्षरहरूमा म्याथमेटिक्समा भएका अक्षरहरूमा एउटा तान्दा एम अथवा टी आउने सम्भावना, एम अथवा टी आउने सम्भावना, टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने हैन। म्याथमेटिक्समा भएका अक्षरहरूमा एउटा अक्षर तान्दा हैन, अब म्याथमेटिक्स कतिवटा अक्षर छ टोटल? 1 2 3 4 5 6 7 8 9 10 11 हैन। भनेपछि टोटल यहाँ लेख्नु पर्यो नम्बर अफ एस भनेको कति भयो? 11 भयो हैन। अब हेर्नुहोस् अक्षर तान्दा यम अथवा टी आउने सम्भावना हैन, एम आउने सम्भावना कति छ, एम यसमा कति छ त्यो हेर्नु पर्यो। यसमा एउटा यम यहाँ छ, त्यसपछि यम यहाँ छ हैन, दुईटा यम छ भनेपछि नम्बर अफ यम चाहिँ कति भयो? दुईटा। र टी आउने सम्भावना अथवा टी आउने सम्भावना, टी कतिवटा छ? 1 2, टी पनि दुईटा छ हैन। के छ? Number of T is equal to पनि 2 छ। अब के निकाल्नु पर्ने छ? Probability of M or T निकाल्नु छ हैन। यसको फर्मुला के हुन्छ? Probability of M plus probability of T हुन्छ हैन। यो फर्मुला हामी यो फर्मुला कन्सेप्टहरू सबै पहिलाको भिडियोमा हेरिसकेको छौँ हैन, पार्ट 1 मा हेर्नु छैन भने त्यहाँ गएर हेर्नु होला हैन। अनि प्रोबेबिलिटी अफ एम को फर्मुला के हुन्छ? Number of M by number of S हुन्छ हैन, प्लस प्रोबेबिलिटी अफ टी को फर्मुला के हुन्छ? Number of T divide by number of S हुन्छ हैन। अब नम्बर अफ एम कति छ? 2 छ, एस कति छ? 11 छ हैन, प्लस नम्बर अफ टी कति छ? 2 छ, फेरि 2 छ, अनि एस 11 छ हैन। अब हेर्नुहोस् 11 त आयो तल हैन, अब 2 प्लस 2 भयो भनेपछि कति आयो? 4/11 भयो। यो चाहिँ एकदम सजिलो छ हैन। हेर्नुहोस् त, म्याथमेटिक्समा भएका अक्षरहरूमा एउटा तान्दा यम अथवा टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस् हैन। टोटल चाहिँ कति भयो? 11 भयो। 1 2 3 4 5 6 7 8 9 10 11, यो लेटर चाहिँ काउन्ट गर्ने टोटल लेटर 11 भयो। यम अथवा टी भनेपछि त अब एम चाहिँ कतिवटा छ? दुईवटा एम छ, त्यस्तै टी पनि दुईवटा छ, एम र टी दुईवटा भयो। एम र टीको अर भनेको चाहिँ प्लस गर्ने हैन। अब यसमा त केही त कमन छैन, कमन छैन भने के गर्ने? माइनस हुँदैन हैन, कमन भएको भए माइनस गर्नु पर्थ्यो हैन। यति गरेपछि फर्मुला लगाएपछि आयो कति आयो? 4/11 हैन। ल अब लेटरको चाहिँ अर्को क्वेसन गरौँ है। आजको अर्को क्वेसन, योभन्दा पहिलाको क्वेसन हो डाइस, त्यसपछि क्वाइन, त्यसपछि तासहरू हैन, त्यसपछि कलरहरूको सबै गरिसकेको छौँ आज लेटरको। अब हेर्नुहोस् त के भन्नुहुन्छ स्ट्याटिक्स क्वेसन नम्बर 2 मा हैन, STATISTICS स्ट्याटिक्समा भएका अक्षरहरूमा, स्ट्याटिक्समा भएका अक्षरहरूमा एउटा तान्दा एउटा तान्दा यस अथवा टी आउने, यस अथवा टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस् हैन। अब हेर्नुहोस्, अब के भनेको छ, स्ट्याटिस्टिक्समा भएका अक्षरहरूमा एउटा तान्दा यस अथवा टी आउने सम्भावना कति रहेको छ? यो पनि पहिलाकै क्वेसन जस्तो भयो हैन। अब हेर्नुहोस्, अब सबभन्दा पहिला नम्बर अफ एस निकाल्नु पर्यो। नम्बर अफ एस कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 हैन। टोटल कति भयो? 10 भयो। यो नम्बर अफ एसको लागि टोटल काउन्ट गर्ने। अब यस अथवा टी आउने सम्भावना भनेको छ भने अब नम्बर अफ एस निकाल्नु पर्यो हैन। नम्बर अफ एस भनेपछि कति छ त्यो निकाल्नु पर्यो। अथवा ए ओ एस छ भनेपछि यसलाई एस ड्यास गरिदिउँ, एस वान हैन, एस वान गरिदिउँ अथवा एस ड्यास एस वान जे गर्दा पनि हुन्छ। एस कतिवटा छ? एउटा, दुईवटा, तिनवटा एस छ भनेपछि 3 भयो हैन। त्यस्तै टी कतिवटा छ? 1 2 3, यो पनि तिनवटा छ हैन। त्यस्तै नम्बर अफ टी इक्वल कति छ? 3 छ हैन। अब के निकाल्नु पर्यो? Probability of S one or T छ हैन। भनेपछि के गर्नु पर्यो? Probability of S one plus probability of S one plus probability of T हैन। अब हेर्नुहोस्, प्रोबेबिलिटी अफ एस वानको फर्मुला के हुन्छ? Number of S one divide by number of S हुन्छ हैन। प्लस प्रोबेबिलिटी अफ टीको फर्मुला के हुन्छ? Number of T divide by number of S हुन्छ हैन। अब हेर्नुहोस्, नम्बर अफ एस वान भनेपछि कति हुन्छ? 3 हुन्छ। 3 बाई 10, एस भनेको कति छ? 10 हैन, प्लस प्लस हैन। अनि नम्बर अफ टी कति छ? नम्बर अफ टी 3 छ, 3 divide by number of S कति छ? 10 हैन, 10 छ। भनेपछि के भयो? अब 10 चाहिँ के आयो? तल आयो हैन। अब 3 प्लस 3 भयो, 3 प्लस 3 भनेपछि कति आयो? 6 बाई 10 भनेपछि 3 दुना 6, 5 दुना 10 भनेपछि कति आयो? 3 बाई 5 आयो एन्सर हैन। 3 बाई 5 एन्सर आयो। हेर्नुहोस् त, स्ट्याटिस्टिक्समा भएका अक्षरहरूमा एउटा तान्दा यस अथवा टी आउने, यस अथवा हैन, यस अथवा टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस्। नम्बर अफ एस भनेपछि टोटल कतिवटा छ काउन्ट गर्ने, यो टोटल काउन्ट गरेपछि यो नम्बर अफ एस आउँछ हैन। नम्बर अफ एस कति भयो? 10वटा भयो। अब के भनेको छ? नम्बर अफ एस अथवा टी हैन। अब एस चाहिँ कतिवटा छ? 1 2 3वटा छ। अब यहाँ पनि एस, त्यही भएर यसलाई एस वान मानिदिउँ। एस वान कति भयो? 3 भयो। त्यसपछि टी कतिवटा छ? 3 पनि 1 2 3वटा टी छ, टी भयो। त्यस्तै फर्मुला चाहिँ यो हुन्छ हैन, प्रोबेबिलिटी अफ एस वान और टीको formula P probability of S one plus probability of T हैन। अब probability of S one formula के हुन्छ? Number of S one divide by number of S, त्यसपछि number of T divide by number of S. अब यो फर्मुला भ्यालु हाल्ने, अब सोल्भ गरेपछि कति आयो एन्सर? 3/5 आयो हैन। ल अब आजको लागि अर्को क्वेसन गरौँ है। ल अर्को क्वेसन गरौँ अब। RHODO DEND DEND RON हैन, रोडोडेन्ड्रोनमा भएका रोडोडेन्ड्रोनमा भएका अक्षरहरूमा एउटा तान्दा तान्दा ओ अथवा डी आउने सम्भावना, ओ अथवा डी आउने सम्भाव्यता पत्ता लगाउनुहोस् हैन। हेर्नुहोस् अब के भनेको छ, यो रोडोडेन्ड्रमा भएका अक्षरहरूमा एउटा अक्षर तान्दा ओ अथवा डी आउने सम्भाव्यता पत्ता लगाउनुहोस्। यो पनि सेम त्यस्तै क्वेसन छ, त्यस्तो गाह्रो छैन हैन। सबभन्दा पहिला के गर्ने, ल यसको कति आउँछ सम्भाव्यता तपाईँहरू पहिला कमेन्ट गर्नुहोस्, त्यसपछि म सोल्भ गर्छु अनि मिल्यो कि मिलेन कमेन्ट गर्नु होला हैन। अब हेर्नुहोस् नम्बर अफ एस कतिवटा छ, के गर्ने यसको लागि 1 2 3 4 5 6 7 8 9 10 11 12 हैन। नम्बर अफ एस भनेको कति भयो, 12 भयो। त्यस्तै तान्दा ओ अथवा डी भनेको छ, ओ कतिवटा छ त्यो निकाल्नु पर्यो हैन। नम्बर अफ ओ निकाल्नु पर्यो। ओ चाहिँ कतिवटा छ, 1 2 3 वटा छ हैन। नम्बर अफ ओ कति छ, 3 वटा छ। त्यस्तै नम्बर अफ के निकाल्नु पर्यो, डी निकाल्नु पर्यो हैन। डी is equal to कति छ, 1 2 3, यो पनि 3 वटा छ, 3। अब के निकाल्नु पर्ने छ, probability of O or D is equal to what छ हैन। यसको फर्मुला चाहिँ के हुन्छ, probability of O or D को फर्मुला के हुन्छ, probability of O plus probability of D हुन्छ हैन। अब हेर्नुहोस् प्रोबेबिलिटी अफ ओ को फर्मुला के हुन्छ, number of O divide by number total number हैन, number of S plus D को फर्मुला के हुन्छ, number of D divide by number of S। अब केसमा केही कमन छैन, त्यही भएर माइनस भएन हैन। अब हेर्नुहोस् नम्बर अफ ओ कति छ, 3 छ हैन। नम्बर अफ 3 छ डिभाइड बाई एस कति छ, 12 छ हैन, प्लस डी कति छ, 3 छ, एस कति छ, 12 छ हैन। अब हेर्नुहोस् 12 चाहिँ तल आयो हैन, एलसिएम आयो, 3 प्लस 3 भयो हैन। 3 प्लस 3 कति हुन्छ, 6 बाई 12 भनेपछि कति हुन्छ, 6 दुना 12 भनेपछि कति आयो, 1/2 आयो यसको एन्सर हैन। हेर्नुहोस् त रोडोडेन्ड्रनमा भएका अक्षरहरूमा एउटा तान्दा ओ अथवा डी आउने सम्भाव्यता पत्ता लगाउनुहोस् हैन। Number of S is equal to 12, O is equal to 3, D is equal to 3, अनि probability of O D is equal to what, probability of O और डी निकाल्ने फर्मुला के हुन्छ, O plus probability of O plus probability of D, यो फर्मुला मान्ने। अब एन्सर आयो 1/2 हैन। आजको चाहिँ लास्ट क्वेसन गरौँ, त्यसपछि लेटरको सकिन्छ। लेटर भन्दा नि अर्को अझ यो यस्तो अर्को टाइपको लेटरको त ल ल भयो, लेटरमा त त्यस्तो कमन हुँदैन। अब सोध्यो भने यस्तै सोध्छ, त्यो त अब गर्न सक्नुहुन्छ मजाले तपाईँहरू। अथवा कुनै क्वेसन छ भने यस्तो टाइपको मजाले कमेन्ट गर्नु होला, म बुझाउने कोसिस गर्नेछु। एउटा के छ क्वेसन, 4 नम्बर क्वेसन हैन। कक्षाका 15 विद्यार्थी मध्ये 8 जनाले अङ्ग्रेजी, 8 जनाले अङ्ग्रेजी, 9 जनाले गणित, 9 जनाले गणित र 4 जनाले दुवै विषय छाने हैन। यो चाहिँ सम्भाव्यताको क्वेसन हो, यो चाहिँ हेर्दाखेरि सेट जस्तो लाग्छ हैन। दुवै विषय छाने। एकजना विद्यार्थीलाई एकजना विद्यार्थीलाई नहेरिकन छनौट गर्दा गणित वा अङ्ग्रेजी छनौट गर्ने, गणित वा अङ्ग्रेजी छनौट गर्ने विद्यार्थी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् हैन। अब हेर्नुहोस् के भनेको छ क्वेसनले। कक्षाका 15 विद्यार्थी मध्ये 8 जनाले अङ्ग्रेजी, 9 जनाले गणित र 4 जनाले दुवै विषय छाने हैन। एकजना विद्यार्थीलाई नहेरिकन छनौट गर्दा गणित अथवा अङ्ग्रेजी छनौट गर्ने विद्यार्थी पर्ने सम्भावना पत्ता लगाउनुहोस् हैन। यो सम्भाव्यताको क्वेसन भयो। ल अब हेर्नुहोस् त के गर्नु पर्यो। कक्षाका 15 विद्यार्थी मध्ये भन्छ नम्बर अफ एस चाहिँ कतिजना भयो? 15 भयो हैन। 8 जनाले अङ्ग्रेजी भनेपछि number of English E equal to कति भयो? 8 जना भयो हैन। त्यस्तै 9 जनाले गणित भनेपछि नम्बर अफ म्याथ कति भयो? 9 जना भयो। 9 जनाले र 4 जनाले दुवै विषय छाने। दुवै विषय छान्नुको अर्थ के हुन्छ? इन्टरसेक्सन हुन्छ हैन। A intersection M equal to कति भयो? 4 जनाले दुवै विषय छाने। एकजना विद्यार्थीलाई नहेरिकन छनौट गर्दा गणित अथवा अङ्ग्रेजी छनौट गर्ने पर्ने सम्भावना कति होला हैन। प्रोबेबिलिटी निकाल्नु पर्यो के को? गणित अथवा इङ्ग्लिस हैन। म्याथ और इङ्ग्लिस छान्ने सम्भावना कति हुन्छ? अब यसको फर्मुला चाहिँ के हुन्छ? प्रोबेबिलिटी अफ यम और ई को फर्मुला के हुन्छ? Probability of E plus probability of M. अब हेर्नुहोस् त दुइटामा कमन पनि छ, कमन छ भने चाहिँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो हैन। पी इन्टरसेक्सन एम भयो हैन। पी इन्टरसेक्सन एम माइनस गरिदिने। अब हेर्नुहोस् नम्बर अफ पी चाहिँ को फर्मुला के हुन्छ? नम्बर अफ पी के प्रोबेबिलिटी अफ पी को number of E divide by number of S हैन, प्लस नम्बर अफ के अरे प्रोबेबिलिटी अफ पी को एम को फर्मुला के हुन्छ? Number of M divide by number of S minus probability of P intersection M को के हुन्छ? Number of P intersection M divide by number of S हुन्छ टोटल हैन। अब हेर्नुहोस् ई चाहिँ कति छ? नम्बर अफ ई भनेको कति छ? 8 छ। 8 डिभाइड बाई टोटल कति छ? 15। एस भनेपछि 15 भयो प्लस हैन नम्बर अफ एम कति छ? 9 छ हैन। 9 डिभाइड बाई टोटल फेरि 15 छ हैन। 15 माइनस इन्टरसेक्सन कति छ? 4 डिभाइड बाई टोटल कति छ? 15 हैन। अब हेर्नुहोस् त यहाँ चाहिँ 15 आयो एलसिएम हैन। 8 प्लस 9 माइनस 4 हैन। 8 माइनस 4 गयो 4 अनि 9 4 13 भयो हैन। अथवा 8 9 17, 9 8 17, 17 माइनस 4 भनेपछि 13 बाई 15 भयो। 13 बाई 15 एन्सर भयो। हेर्नुहोस् त हेर्दाखेरि कस्तो पुरै लामो जस्तो देखिरहेको छैन, गाह्रो होला जस्तो हेर्नु, तर सजिलै छ। कक्षाका 15 विद्यार्थी मध्ये 8 जनाले अङ्ग्रेजी, 9 जनाले गणित र 4 जनाले दुवै विषय छाने। एकजना विद्यार्थीलाई नहेरिकन छनौट गर्दा गणित अथवा अङ्ग्रेजी छनौट गर्ने विद्यार्थी पर्ने सम्भावना पत्ता लगाउनुहोस् हैन। अब हेर्नुहोस् नम्बर अफ एस चाहिँ कति छ? 15, नम्बर अफ ई कति छ? 8, नम्बर अफ एम कति छ? 9 छ हैन। अब इन्टरसेक्सन चाहिँ कति दिएको छ दुवैको? ई इन्टरसेक्सन एम कति दिएको छ? 4। अब probability of math or English पर्ने सम्भावना निकाल्नु पर्ने। अब यसको फर्मुला के हुन्छ? Number of E probability of M mathematics or English पर्ने सम्भावनाको फर्मुला के हुन्छ? Probability of E plus probability of M. अब यसमा माइनस चाहिँ किन गर्नुभयो सोध्नुहुन्छ हैन, किनभने यसमा इन्टरसेक्सन पनि छ। इन्टरसेक्सन नभएको भए यो चाहिँ गर्नु पर्दैन थियो, यहाँ 0 हुन्थ्यो हैन, यो पर्दैन थियो, यो दुईवटा मात्रै गर्नु पर्थ्यो।
इन्टरसेक्सन भएको कारणले माइनस पनि गर्नु पर्यो। अब फर्मुला के हुन्छ? पीको formula number of E divide by number of S। त्यस्तै पिएमको फर्मुला के हुन्छ? प्रोबेबिलिटी अफ एमको number of M divide by number of S। अनि प्रोबेबिलिटी अफ पी इन्टरसेक्सन एमको के हुन्छ? Number of P intersection M divide by number of S, हैन। भनेपछि नम्बर अफ ई कति छ यहाँ? 8 दिएको छ, डिभाइड बाई टोटल चाहिँ 15 भयो। त्यस्तै नम्बर अफ एम कति छ? 9 डिभाइड बाई टोटल 15 भयो। अनि इन्टरसेक्सन कति दिएको छ? 4 divide by 15। अब यो 15 भयो, गरेपछि कति आयो? 13/15 आयो। ल, मजाले बुझ्नुभयो होला। केही कन्फ्युजन भयो अथवा कतै बुझ्नुभएको छैन भने मजाले कमेन्ट गर्नु होला। आउँदो असोज 4 गते हुने सङ्गठित संस्थाको इक्जामको लागि एकदम महत्त्वपूर्ण हुन्छ यो चाहिँ। यहाँबाट सिलेबसमा त्यसको छ, त्यही भएर सोध्न सक्छ, त्यही भएर हेर्नु होला। कति कन्फ्युजन भयो मजाले कमेन्ट गर्नु होला। अनि हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला। यसमा चाहिँ अरू भिडियोहरू पनि पुरानो सोधेको क्वेसनहरू लोकसेवा_आयोग, शिक्षक सेवा आयोग, निजामती सेवातिर, त्यस्तै प्राविधिक अप्राविधिकतिर सोधेको क्वेसनहरूको सोलुसन पनि हालेको छु। हेर्नुभएको छैन भने कृपया गरेर हेर्नु होला। हस्, thank you.